Guys, welcome to back my channel Pratibha Thapa. अनि म चाहिँ आज यहाँ नाङ्गे डाँडामा, तर म शनिबार आएको, मेरो घर चाहिँ नाङ्गे डाँडा है। म तपाईँलाई यसको चाहिँ सानो भ्लग बनाउँदैछु गाइज, हेर्नुहोस् ल। यहाँ चाहिँ म काकीको घर आएको छु। हाम्रो पुरानो पुरानो घर छ है, त्यति राम्रो त छैन। तपाईँहरूलाई म यो घरको चाहिँ भिजिट गराउँछु। मेरो काकीको घर हो, हाम्रो कान्छी काकीको, कान्छी काकी हुनुहुन्छ उहाँ चाहिँ है। यस्तो छ है, नाङ्गे डाँडा हो उहाँ, के अरे हाम्रो यो काकीको घर चाहिँ। उता पल्लो देखाएको चाहिँ पुरानो हो, भूकम्पको घर हो र अहिले यो चाहिँ भूकम्पबाट बनाएको घर हो यिनीहरू चाहिँ। अनि यहाँ चाहिँ फलफुलहरू एकदम प्रशस्त रोप्यो भने एकदम फाप्ने भनौँ न, अब फल्ने एकदम राम्रो हुने। यो चाहिँ जुनेली काफलको आँटको बोट गाइस, त्यो कालो कालो बोटको देख्नु भएको छ नि, यिनीहरू चाहिँ आँट हो है। जुन आँट भनेको चाहिँ फेरि सलिफा है, जुन हामीले सलिफा भनेर खान्छौँ नि त्यो काठमाडौँतिर हो त्यो हो। मकै हेर्नुहोस् न गाइस, यति राम्रो छ कि पुरा हरियाली छ है यहाँतिर चाहिँ। यो चाहिँ म चाहिँ काकी घरतिर आएको छु। हाम्रो यहाँ चाहिँ गाउँमा चाहिँ गाउँ पातलो छ है गाइज। अब म तपाईँलाई मेरो घर पनि भिजिट गराउँछु। मैले चाहिँ अहिले घरको बनाएको पनि छैन, तपाईँलाई यो हालेको पनि छैन, बनाएको छैन। अबदेखि चाहिँ म धेरै लङ समयपछि नै आइरहेको छु भ्लग बनाउन। यो चाहिँ हाम्रो पुरानो घर हो, भूकम्प गएको, यति राम्रो छ है। यो चाहिँ हाम्रो गाउँको टोयलेट है, सानो हुन्छ, यस्तै हुन्छ है। अनि यहाँ चाहिँ बोट बिरुवा छ, बाख्रा पनि पाल्नु भएको छ काकीले। ती हाम्रो यहाँ कतिवटा छ, 5वटा बाख्रा छ। ए ब्याउनी पनि छ बाख्रा है। पानीको डढम, अनि पानीको चाहिँ यहाँ अलिकति त्यस्तै मलाई जहाँसम्म लाग्छ यो एक घरबाट अर्को घर अर्को घर गर्दाखेरि त्यो अलिक दुःख छ है। यहाँ चाहिँ एउटा धारोले सबैले युज गर्नुपर्छ लगाएर पाइपबाट। अनि यो चाहिँ आँटको बोट हो। यो चाहिँ भूकम्प गइसकेपछि बनाएको घर र भूकम्प जानुभन्दा अगाडि घर चाहिँ काकीहरूको यस्तो रहेछ है, यस्तो छ। र काकीहरूको घरको चाहिँ एकदम राम्रो छ, ढोका पनि सानो सानो है। मलाई चाहिँ अब मैले पुरानो घर चाहिँ त्यति देखाएको थिइनँ, यहाँको ढोकाहरू चाहिँ एकदम सानो छ क्या। कस्तो छिर्नु परेको काकी बसिरहनु भएको छ, धेरै सानो छ। यो चाहिँ आँट, यसलाई चाहिँ सलिफा भन्छ, आँट भन्छ। यस्तो यो हुन्छ आँटको चाहिँ। अब त म काठमाडौँतिर धेरै महँगो हुन्छ। यो चाहिँ आँट, यो चाहिँ आँटको बुट हो, यो मैले तपाईँहरूलाई देखाएको छु है। अनि यो चाहिँ आँट हो। यो चाहिँ आँटको बोट चाहिँ यहाँ चाहिँ काकीकोमा धेरै राम्रो छ। जो फलफुलहरू रोप्यो भने पनि खेर जाँदैन, जस्तै यहाँ हुँदैन त्यहाँ हुँदैन भन्ने ठाउँ चाहिँ छैन। यो जग्गा चाहिँ राम्रो छ यहाँ चाहिँ।
यहाँ चाहिँ अब झार झिक्न बाँकी छ। मकै गोडिसके, अब मोल हाल्न बाँकी छ भने।
यहाँ चाहिँ घर चाहिँ तिनवटा मात्रै छ है गाइस, तिनवटा मात्रै छ। बाटो यस्तो छ, पुरै रात माटो हो।
मलाई आउने बेला फोन गर्न।
अनि यो अलिकति राम्रो खालको देखेको चाहिँ गम्भीर दाईको घर हो, त्यो चाहिँ तपाईँहरूलाई म वहीँ गएर पनि देखाउँछु। यहाँको पानी आउने धारा चाहिँ यही हो। यहाँ चाहिँ पाइप जोडेर आफ्नो घरमा लिएर जान्छ।
ए ल ल,
यो चाहिँ गम्भीर दाईको घर हो। यो चाहिँ अलि राम्रो, यहाँ यो तिनवटा घरमध्येमा यो घर चाहिँ अलिकति ठिक छ।
मम्मीलाई दिएन मम्मीलाई।
गम्भीर दाईको घर चाहिँ अलिक राम्रो छ, यहाँको राम्रो, सरी राम्रो छ।
अनि अब कहिले आउने आएन।
यहाँ ढलान गरेको छ। यो चाहिँ भूकम्पको होला सायद, यो भूकम्पको पुरानो नयाँ यता छ, मान्छे पनि छ।
सङ्क्रान्तिमा नआउने, सङ्क्रान्तिमा नआउने।
म चाहिँ यहाँबाट अहिले फेरि आफ्नो घरतिर लगाइरहेको छु। यो घर चाहिँ राम्रो छ, यो चाहिँ गम्भीर दाईको अहिले नयाँ बनाएको।
के मान्नु आइन आइज।
यो चाहिँ मन्दिर हो।
त्यसो भएर कहाँ हुन्छ त उसलाई
यहाँ बाटोमा हिँडिरहेको छ। स्या स्या भयो मलाई चाहिँ, स्या स्या भइसक्यो।
माइली दाजुलाई पठाइदिनु,
म चाहिँ त्यहाँ हिँड्ने नभएर यत्रो जानुपर्छ मेरो, अब यो रोडबाट म घर जानुपर्छ।
माइलीलाई
त्यो चाहिँ मन्दिर छ, यताबाट काकीको घर जाने बाटो।
चार दिनलाई पठाइदिनु नि, 4 दिनलाई
यो चाहिँ रोड हो, हाम्रो गाउँको घरको रोड चाहिँ यस्तो छ।
त्यति भर्छ।